नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनका लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी चिया टिप्ने मौसम अर्थात प्लकिङ फ्लसहरूका बारेमा कञ्चनजंघा टी स्टेटका कार्यकारी निर्देशक डिल्ली बास्कोटासँग गरिएको कुराकानी, गो इन्टरनेशनल परियोजना अन्तर्गत सञ्चालन भइरहेको व्यवसाय विकास तालिमका विषयमा जानकारी, साताको विचारमा दार्चुला जिल्लामा घरेलु तथा साना उद्योगका समस्याका विषयमा स्थानीयवासीका विचार लगायतका सामग्रीहरू सुनाउँछौ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। शुरूमा एउटा खबर। लुम्बिनीलाई लोड सेडिङ मुक्त बनाउन सौर्य ऊर्जाको व्यवस्था गरिने भएको छ। एसियाली विकास ब्यांकको सहयोगमा दक्षिण पूर्वी एसियाली पर्यटन पूर्वाधार योजना अन्तर्गत एसियन क्लीन इनर्जी फण्ड मार्फत लुम्बिनीमा ठूला ठूला सोलर प्यानल जोडेर त्यस्तो व्यवस्था गरिन लागेको हो। ब्यांकको सहयोगमा सञ्चालनमा आउने प्रदूषण रहित विद्युतीय सवारी चार्ज गर्न आवश्यक पर्ने विद्युतका लागि सोलर प्यानल जोड्ने योजना अघि सारिएको हो। लोड सेडिङका कारण विद्युतीय सवारी चार्ज गर्न समस्या हुने भएपछि एडीबी र लुम्बिनी विकास कोषले सोलर प्यानल मार्फत विद्युतको समस्या समाधान गर्न सकिने निष्कर्ष सहित सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विद्युतीय सवारी सञ्चालनका लागि छुट्याइएको $3 मिलियन अन्तर्गत यो परियोजना सम्पन्न गर्न सकिने लुम्बिनी विकास कोषले जनाएको छ। सोलर प्यानल मार्फत 376 किलोवाट विद्युत उत्पादन हुने अपेक्षा गरिएको कोषका सदस्य सचिव अजितमान तामाङले बताउनुभयो। एडीबीको सहयोगमा लुम्बिनीमा 60वटा विद्युतीय सवारी सञ्चालनको तयारी गरिएको छ। एडीबी र लुम्बिनी विकास कोष बीच यही जेठ 10 गते सोलर प्यानलबाट विद्युत उत्पादन गर्ने गरी प्रदूषण रहित विद्युतीय सवारी सञ्चालनका लागि सम्झौता भएको हो। सम्झौता अनुसार आगामी एक वर्षभित्र लुम्बिनीमा प्रदूषण रहित विद्युतीय सवारी साधन सञ्चालन हुनेछन्।
Spring flush, summer flush, monsoon flush र अटम फ्लस गरी वर्षमा जम्मा चारवटा मौसममा चिया टिपिन्छ। चिया टिप्ने मौसमलाई फ्लस भनिन्छ। फरक फरक मौसमको चियाको स्वाद तथा विशेषतामा समेत भिन्नता रहने चिया सम्बन्धी विज्ञहरू बताउँछन्। मौसममा आउने बदलावका कारण चियाको स्वाद र गुणमा फरक पर्ने गर्छ। स्वाद र गुणमा विविधता हुने कारण फरक फरक देशका मानिसले मन पराउने चिया पनि फरक फरक रहेको निर्यातकर्ताहरू बताउँछन्। प्राविधिकले किसानलाई चिया टिप्ने मौसम र चक्र तयार गरिदिन्छ। प्राविधिकले तयार पारेको चक्र अनुसार मौसम र क्रम मिलाएमा चियाको गुणस्तरमा ह्रास नआउने प्राविधिकहरू बताउँछन्।
एउटा मौसममा निश्चित दिनको चक्र अनुसार चियाको मुना टिप्ने तालिका अवलम्बन गरेमा किसानहरूले चियाको सही मूल्य समेत पाउँछन्। हामीले चिया टिप्ने मौसम र चिया टिप्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा नेपालको पहिलो जैविक प्रमाणीकरण प्राप्त कञ्चनजंघा टी स्टेटका कार्यकारी निर्देशक दिल्ली बास्कोटासँग कुराकानी गरेका छौं। सुनौ यो कुराकानी।
हामी सिजनलाई चियाको चाहिँ फ्लस भन्ने चलन छ। First flush, second flush, rain flush र अटम फ्लस भनेर चारवटा फ्लसहरू हुन्छ। त्यसमा चाहिँ चारवटा फ्लसमा बेग्ला बेग्लै क्यारेक्टर आउँछ चियाको। अब फर्स्ट फ्लस चाहिँ अलिकति लाइट लिकर र यो स्पेसली जर्मनहरूले मन पराउने फ्लस भनेर चिनिन्छ चियाको बजारमा। जस्तै सेकेन्ड फ्लस नेपालको चाहिँ नि सेकेन्ड फ्लसको चिया असाध्यै राम्रो हुन्छ। यो चाहिँ नि जापानिजहरूले अत्याधिक मन पराउँछन् हाम्रो सेकेन्ड फ्लसको चिया। इभन दार्जिलिङको पनि सेकेन्ड फ्लसको चिया चाहिँ फर्स्ट फ्लसको भन्दा पनि जापानिजहरूले बढी पैसा तिरेर लान्छन्। यसमा चाहिँ नि एक किसिमको हामी फलफुलको जस्तो फ्रुटी टेस्ट भन्छौँ, त्यो टेस्ट चाहिँ यो सेकेन्ड फ्लसमा हुन्छ। र कुनै कुनै सिजनमा चाहिँ एउटा मस्कटल भन्ने जुन चाहिँ त्यो एकदमै रेयर हो चियामा, त्यो नेपालको सेकेन्ड फ्लसको चियामा चाहिँ नि आउँछ। त्यो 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 टेस्ट आउने बित्तिकै चियाको चाहिँ 10-15 युरोकै फरक पर्छ त्यो प्राइसमा। अनि त्यस पछाडि रेन, पानी परेको झरीको बेलाको चियालाई चाहिँ कम्पेरिटिभली त्यति राम्रो मानिँदैन, तर नेपालको चाहिँ क्लोनल भएको हुनाले त्यो चिया पनि राम्रै हुन्छ। नेपालको चिया चाहिँ अरूको जस्तो रेनको भयो भने त्यति त्यो भ्यालु खस्किएर जाने चाहिँ हुँदैन। र हाम्रो दसैँदेखि अगाडि जब पानी रहन्छ त्यस बेलाको चाहिँ हामी अटम भन्छौँ। अटमको चाहिँ झन्नै सेकेन्ड फर्स्टको जस्तो टेस्ट आउँछ, फ्रुटी टेस्ट। र अब मैले पर्सनली भन्नुपर्दा, मैले खानुपर्दा मलाई चाहिँ अटमको चिया असाध्यै मनपर्छ।
जस्तो हजुरले भन्नुभयो फरक फरक फ्लसको चाहिँ फरक फरक मान्छेले फरक फरक देशमा मन पराउने, त्यसको क्वालिटीलाई पनि त्यसरी नै दाँच्ने गरेको रहेछ। अब यसको मौसम जस्तो पानी पर्ने नपर्ने सुक्खा त्यसको कारणले फरक पर्छ कि अथवा टिपेर त्यसलाई प्रोसेसिङ गर्ने, त्यसलाई सुकाउने, त्यो बनाउने तरिकाले गर्दाखेरि त्यो फरक परेको?
यो खास त यो त जियो क्लाइमेटिक कन्डिसन नै हो मेन चाहिँ नि। जस्तै अब स्प्रिङको बेला जस्तो जाडो गएर ठ्याक्क त्यो पहिलेदेखि नै मुना आइरहेको हुन्छ सुरुको फर्स्ट फ्लसको, त्यसको एक किसिमको टेस्ट हुन्छ। मेन चाहिँ नि अब हावापानी नै हो। र बनाउने तरिका पनि अब फर्स्ट फ्लसको चियालाई चाहिँ भनौँ न हामी वेदरिङ गर्दा चाहिँ त्यसलाई हार्ड वेदरिङ गर्छौँ, त्यसको त्यो लिकर चाहिँ ब्राइट निकाल्नको लागि। अब सेकेन्ड फ्लसको त्यस्तै आफ्नो आफ्नो टेक्निक छ। यो चाहिँ कस्तो हो भने चिया बनाउने कुरामा चाहिँ उही भान्सेले भात पकाउँदा तरकारीमा मसला आदि हाल्या जस्तै हो। यो चाहिँ नि टेक्नोलोजी भन्दा पनि यो चाहिँ नि आर्ट हो चिया बनाउने कुरा चाहिँ। तर अब त्यो प्रकृतिले दिने कुराहरू पनि त्यो राम्रो भएन भने त पक्कै पनि राम्रो हुँदैन। र फर्स्ट वाइज त्यो चियाको क्यारेक्टर फरक पर्छ, त्यो प्रकृतिले नै दिया हो। जस्तै अब चियाको चाहिँ तपाईँको आज खडेरी लाग्यो, त्यसको टेस्ट अलिकति बेग्लै हुन्छ। अब बिहान चाहिँ झरी भयो, दिउँसो घाम लाग्यो, बेलुका फग आयो भने त्यो क्लाइमेट चेन्जहरू भएको बेलाको चिया चाहिँ अझ अझ राम्रो क्यारेक्टर पाएको छौँ क्या हामी। त्यो क्लाइमेटिक भेरिएसन जति भयो चियाको चाहिँ क्वालिटी हाई अल्टिच्युडको चाहिँ त्यसरी बढेको पाएको छौँ, त्यो अझ राम्रो हुन्छ।
जस्तो यो फ्लसहरूको मौसम चाहिँ कुन कुन हो, कुन कुन महिना, त्यो पनि बताइदिनुहोस् न।
हजुर, यो फर्स्ट फ्लस भनेको चाहिँ अब हाम्रो पहाडमा चैत, कुनै कुनै ठाउँमा अलिकति 1000 मिटर जस्तोमा चाहिँ फागुनको 25 देखि टिपाई सुरु हुन्छ र चैत वैशाखसम्म, वैशाख 15 सम्म चाहिँ त्यो फर्स्ट फ्लसको टिपाई हुन्छ। अनि त्यस पछाडि 15 दिन चाहिँ एउटा बाँझी पिरियड अथवा डर्मेन्सी भन्छौँ। त्यस पछाडि अब जेठको भनौँ न यतिखेर यो खडेरीले गर्दा अहिले पनि बाँझी छ र तल्लो एलिभेसनमा भर्खर सेकेन्ड फ्लस सुरु भयो र अब यो सेकेन्ड फ्लस हाम्रो लगभग अरू एक महिना 10 दिन जति आउँछ। अब झरी नपरुन्जेललाई हामी यो चाहिँ नि सेकेन्ड फ्लस भन्छौँ अथवा समर फ्लस भन्छौँ। र जुन बेलादेखि ठुलो झरी आउँछ नि असारको 15 पछिलाई चाहिँ त्यसलाई चाहिँ नि हामी रेन प्लस अथवा मनसुन प्लस भन्छौँ। जब झरी रह्यो, झरी रहेको 10-15 दिन पछिदेखि अथवा हाम्रो सेप्टेम्बर, मिड सेप्टेम्बरदेखि पछाडिको चाहिँ त्यसलाई अटमनेल अथवा अटम प्लस भन्छौँ।
यसलाई चाहिँ जस्तो फर्स्ट फ्लस अहिले भर्खरै सकिएको छ, त्यो टिप्ने बेलाको त्यो मौसम जुन पल्ट टिपिन्छ त्यो बेलाको टिप्ने चियालाई पनि सुकाउने हैन, त्यसलाई टिप्ने तरिका पनि त फरक होला नि त।
फरक भन्नाले यस्तो छ, अब कस्तो चिया बनाउने, तपाईँलाई चाहिँ नि एकदमै हाई क्वालिटीको चियाहरू बनाउनु भयो भने कसै कसैले एक सिरो र एक पात पनि टिप्ने चलन छ। नभए युजुअली चाहिँ नि हामी दुईटा पात र एक सिरो टिप्छौँ। र क्वालिटीमा जाँदा त्यो हो। किसानहरूको अब ह्युमन रिसोर्स लेबरहरू नभएको बेला त्यो हुर्किएर गएपछि मात्रै किसानहरू चाहिँ बारीमा जाने चलन छ र अलिकति क्वालिटी पनि खस्किएको छ। यो राम्रो टिपाई गर्दाखेरि हामीले चाहिँ यसो दार्जिलिङतिर पनि त्यो रिसर्चहरू पढेका छौँ, आफैले पनि गरेर हेरेका छौँ। राम्रो टिपाई गर्दा 7-7 दिनमा पुग्ने भने ठ्याक्कै 7 दिनकै टिप्यो भने प्रोडक्सन चाहिँ बढ्छ, घट्दैन। टाइममा टिप्यो भने प्रोडक्सन अझ बढ्छ। तर हाम्रो चाहिँ त्यो मेसेज त्यो अब हामीले किसानहरूलाई दिन सकेका छैन। होइन, पात चाहिँ नि छिप्याएर ठुलो बनेपछि वेट बढी आउँछ भनेर हुर्काउने चलन छ, तर त्यसले क्वालिटी चाहिँ डेटोरेट हुन्छ। त्यो अब तालिमहरूमा हामी त्यो कुरा त भन्छौँ, तर पनि किसानहरूले त्यसलाई एडप्ट गरेका छैन। यो साइकोलोजिकली चाहिँ जति छिप्याएर टिप्यो उति बढी हुन्छ भन्छ, तर त्यसले चाहिँ नि गर्दा एक त मूल्य नै घटिआउँछ र किसानहरूलाई पनि त्यसमा नोक्सान छ। र यो चाहिँ नि एउटा जुन प्राविधिकहरूले सिकाएको हुन्छ त्यो टाइममा टक्क टिप्दाखेरि उहाँहरूको डेफिनेटली त्यो चाहिँ बढी पैसा आउँछ, उत्पादन पनि बढ्छ, त्यो किन्ने मान्छेले पनि दुई पैसा बढी दिन्छ। त्यसले गर्दा चियाको एउटा चाहिँ मेजर स्टेप भनेको टाइमली प्लकिङ हो। यो चाहिँ एकदमै जरुरी छ। यसले गर्दाखेरि चाहिँ नि धेरै हामीले नेपालमा चाहिँ धेरै लस गरिरहेछौँ जस्तो लाग्छ मलाई। प्लकिङको चाहिँ टाइमली प्लकिङ नगरे हुनाले त्यो प्लकिङ राउन्ड भन्छौँ हामी, एउटा राउन्ड चाहिँ प्राविधिकले बनाइदिनु दिया हुन्छ। त्यो प्लकिङ राउन्ड अनुसार चाहिँ मान्छे पुग्नै पर्छ बारीमा। त्यो तलमाथि भयो भने अनि चाहिँ नि त्यो नोक्सानहरू सुरु हुन्छ।
जस्तो चिया टिप्नेकै कुरा गर्नु पर्दाखेरि एउटा मौसममा एउटा फ्लसमा चाहिँ कति राउन्ड, कति चोटि चिया टिपिन्छ?
अब ठ्याक्क राम्रो चाहिँ राम्रो म्यानेज गरेको छ भनेदेखि जस्तै अब अहिले अब हाम्रोमा त त्यो छैन, दार्जिलिङमा 35 राउन्ड, 30 देखि 35 राउन्ड चाहिँ उनीहरू नर्मली टिप्छन्। अब हाम्रोमा चाहिँ मैले सर्वे गरे अनुसार अब राम्रो गार्डनतिर पनि हामी 30 पनि पुग्दैनौँ। अब हामीले टिप्दाखेरि चाहिँ 25 प्लस भनौँ न, अब त्यो दार्जिलिङको स्ट्यान्डर्डमा हामी नै पुग्न सकेका छैनौँ र किसानहरूको चाहिँ अझ अझ न्यून छ। र वर्षमा चाहिँ तपाईँको 8 महिना जति हुन्छ, त्यसमा त्यो 35 राउन्ड हुन्छ। तर फर्स्ट फ्लसमा त अझ तपाईँको 5 दिन 6 दिनमा गर्दा फर्स्ट फ्लसमा हामीले त्यही 4 देखि 5 राउन्ड चाहिँ मिनिमम, त्योभन्दा बढी जान सक्यो भने अझ राम्रो।
चिया टिप्ने मौसम अनि चियाको मुना टिप्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो दिल्ली बास्कोटा कञ्चनजंघा टी स्टेटका कार्यकारी निर्देशक तथा चिया विज्ञ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ।
सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब एउटा परियोजना गतिविधि। गो इन्टरनेशनल परियोजना अन्तर्गत परियोजना लागू भइरहेका जिल्लामा उद्योगी व्यवसायीहरूका लागि व्यवसाय विकास तालिम सञ्चालन भइरहेको छ। परियोजना लागू भइरहेको प्रत्येक जिल्लामा 3 दिन सञ्चालन गरिने तालिम दार्चुला र डडेलधुरामा भर्खरै सकिएको छ। यसपछि बाँके, जुम्ला, रूपन्देही, पाल्पा, इलाम र पाँचथरमा तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यले जानकारी दिनुभएको छ। प्रत्येक जिल्लामा प्रवर्धनका लागि छनौट गरिएको उत्पादन सम्बन्धी एकजना विज्ञ र एकजना व्यवसाय योजना विज्ञ स्रोत व्यक्ति रहेको तालिममा हरेक जिल्लामा 25 जना साना तथा मझौला उद्यमीहरू सहभागी रहेका छन्। तालिम परियोजना अन्तर्गत स्थापित सेवा विकास केन्द्रसँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चको आयोजनामा सञ्चालन भइरहेको हो। सुनौ थप जानकारी परियोजनाका प्रबन्धक सीता गौतम आचार्यबाट।
यो यस्तो खालको तालिम हो कि जो परियोजनाले छनौट गरेका 10वटा वस्तुहरूको एक जिल्ला एक उत्पादन अवधारणालाई प्रवर्धन गर्नका लागि साना तथा मझौला उद्यमीहरूलाई, त्यसमा पनि विशेष गरी अब महिला, युवा र पछाडि पारिएका वर्गहरूलाई टार्गेट गरी सञ्चालन गरिएको तालिम हो। यो परियोजनाले चाहिँ नेपाल सरकारले 2010 मा ल्याएको नेपाल व्यापार एकीकृत रणनीति, जसमा चाहिँ हाम्रो 19वटा वस्तु तथा सेवाहरू चाहिँ निर्यात गर्ने प्रबल सम्भावना भएको भनेर किटान गरेको छ। त्यसमध्येका 10वटा वस्तुहरूलाई चाहिँ यो परियोजनाले छनौट गरेको छ र हरेक वस्तुको लागि सम्बन्धित जिल्लाहरू, जहाँ कुनै यस्ता जिल्लाहरू पनि छन् जुनमा पहिले चाहिँ त्यहाँ ती प्रकारका वस्तुहरू प्रचुर मात्रामा उत्पादन हुन्थ्यो भने अहिले एकदमै घटेर गएको, जानकारी नभएको, नयाँ टेक्नोलोजी नभएको कारणले घटेर गएको अवस्था। जस्तै हामीले अब डडेलधुरामा हाते कागज भनेका छौं र त्यहाँ पहिले चाहिँ धेरै मात्रामा हुन्थ्यो भने अहिले चाहिँ धेरै कम हुन लागेको, व्यक्तिहरूलाई सरकारी पोलिसीको बारेमा जानकारी नभएको या टेक्नोलोजी नभएको कारणले या हाम्रा यस्ता सरकारका प्रावधानहरू जुन छन् कि जसले अप्ठ्यारो गरिरहेको छ, यस्ता कुराहरूले गर्दा चाहिँ कम भएको त्यस्ता जिल्लाहरूलाई पनि छनौट गरेका छौं र तिनै वस्तुहरूलाई लिएर हाम्रो यो परियोजनाले एउटा अघिल्लो वर्ष हामीले एउटा तालिम आवश्यकता पहिचान पनि गरेका थियौं। त्यसमा हामीले दुईजना हाम्रो रिसोर्स पर्सनहरू हुनुहुन्थ्यो र त्यो सम्बन्धित जिल्लाहरूमा गएर त्यहाँका उत्पादनकर्ता तथा निर्यातकर्ता या जुन कलेक्टरहरू, संकलनकर्ताहरूसँग गएर अन्तर्वार्ता गरेर चाहिँ त्यसरी हामीले के के कमजोर पक्ष रहेछ, त्यसको के सबल पक्षहरू रहेछ, कस्ता टाइपका थ्रेट डेन्जरहरू के रहेछ भनेर सबै पक्षबाट चाहिँ ती वस्तुहरूको र त्यो सम्बन्धित जिल्लामा चाहिँ अवस्था कस्तो छ भनेर पहिचान गरेका थियौं। र अहिले यो तालिममा हामीले चाहिँ त्यही वस्तुहरूको कमजोर पक्ष या सबल पक्षहरूलाई लिएर चाहिँ तालिमको हाम्रो कन्टेन्टहरू बनाइएको छ भने त्यसका साथसाथै ती वस्तुहरूलाई ती सबल पक्ष कमजोर पक्षहरूलाई मध्यनजर गर्दै व्यावसायिक निर्माण पनि तयार गर्ने चाहिँ हाम्रो उद्देश्य हो तालिमको। यो 2 दिने तालिम हो र यसमा हामीले 25 जनालाई मुख्य लक्षित गरेका छौं। त्यसमा पनि हामीले साना तथा मझौला उद्यमीहरू र विशेष गरी महिला, युवा, पछाडि पारिएका वर्गहरू जस्तै दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरूलाई फोकस गरेर चाहिँ यो हामीले तालिम सञ्चालन गर्न लागिरहेको हो। यो तालिमको मुख्य उद्देश्य भनेको हामीले हरेक जिल्लामा कम 25 जनालाई चाहिँ यो तालिम दिएका छौं। त्यसभन्दा बढी पनि राख्ने योजना छ, तर कम्तीमा हाम्रो 25 जना हो र त्यसमध्ये पनि हाम्रो 10 जना जो एकदमै सम्भावित छन्, कमिटेड छन्, उनीहरूको चाहिँ व्यावसायिक योजना निर्माण गर्ने चाहिँ मुख्य उद्देश्य हो। तालिमको हाम्रो मुख्य सहभागीहरू भनेकै जो अहिले एक्जिस्टिङ एन्टरप्रेनर्सहरू छन्, जुन साना तथा मझौला उद्यमीहरू र त्यसबाहेक पनि जस्तो खुद्रा विक्रेताहरू अनि होलसेलर्सहरू या जो सम्भावित जो पछि गएर युवाहरू जस्तै इच्छुक हुनुहुन्छ त्यस्ता उद्यमीहरूलाई चाहिँ हामीले चाहिँ टार्गेट गरेर गरिएको तालिम हो। तालिमका सहभागीहरू विशेष गरी हाम्रो यो परियोजना अन्तर्गत हामीले हरेक रिजन एउटा क्षेत्रमा चाहिँ एउटा एसडीसी सेन्टर गठन गरिएको छ। त्यसको फुल फर्म हामीले भन्नुपर्दा सर्भिस डेभलपमेन्ट सेन्टर हो र त्यस अन्तर्गत चाहिँ हाम्रो हरेक एसडीसी सेन्टरमा चाहिँ एकजना एसडीसी म्यानेजर हुनुहुन्छ र हाम्रो हरेक क्षेत्रमा चाहिँ एउटा एसडीसी कोअर्डिनेसन कमिटी भनेर एउटा संयोजन गर्ने कमिटी पनि गठन गरिएको छ। त्यसमा सम्बन्धित जस्तो साना तथा घरेलु उद्योग कार्यालय भनौं, वन कार्यालय हो, सम्बन्धित वस्तुसँग सम्बन्धित गैर सरकारी तथा सरकारी कार्यालयका प्रतिनिधिहरूलाई ल्याएर चाहिँ हामीले गरेका छौँ र उहाँहरूकै सल्लाह सुझाव अनुसार चाहिँ हामीले त्यही एसडीसी कोअर्डिनेसन कमिटी र हाम्रो जस्तो महासंघहरू सम्बन्धित वस्तुका जिल्ला स्तरीय या रिजनल स्तरीयका महासंघहरूसँग चाहिँ समन्वय गरेर सहभागीहरू छनौट गरेका छौं। तालिम पश्चातको अवस्था भन्ने नै अब धेरै उद्यमीहरू छन् जसले उद्यम गरिरहेका छन्, जस्तो गाउँघरमा उहाँहरूलाई केही जानकारी छैन, उहाँहरूको कति लागत हुन्छ, कति नाफा हुन्छ, कति घाटा हुन्छ। उहाँहरूले जस्तो धेरैको जस्तो पार्ट टाइम, किनभने हामीले यो परियोजना अन्तर्गत साना तथा मझौला उद्यमीहरूलाई लिएका छौं। त्यसमा धेरै जसोले आफ्नो पार्ट टाइम जस्तो व्यवसाय बनाएर गर्नुभएको छ, फुल टाइम गर्ने चाहिँ धेरै कम हुनुहुन्छ र त्यस्ता उद्यमीहरूले चाहिँ आफूले दिएको समय, आफ्नो लागतहरू कहिले पनि केलाउने गर्नुभएको छैन। यस्ता उद्यमीहरूले हामीले पछि गएर उहाँहरूले यो व्यावसायिक योजना भनेको के हो, कसरी हामी सफल उद्यमी बन्न सक्छौं त्यसै क्षेत्रको भनेर चाहिँ उहाँहरूलाई एउटा डिटेल व्यापार योजना, त्यसमा घाटा कति हुन्छ, आफ्नो लागत कति हुन्छ, कसरी हामीले कस्टिङ निकाल्ने हो, त्यो प्राइसहरू कसरी निकाल्ने हो भनेर यसमा कस्तो गुणस्तर हुनुपर्छ, यस्ता उद्यमीहरूको वस्तुहरूलाई हामी अब अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरालाई हामीले ध्यानमा राखेर दिएको तालिम हो। यो व्यावसायिक योजना बनाएर सम्पूर्ण कसरी हामीलाई चाहिँ लोनहरू लिन सकिन्छ ब्याङ्कहरूबाट, यस्ता कुराहरूको बारेमा विशेष जानकारी दिएर चाहिँ उहाँहरूलाई एउटा सफल उद्यमी बनाउने चाहिँ हाम्रो योजना हो। यो हामीले अब अहिले मनसुन सिजनलाई पनि हामी मध्यनजर गर्दै हामीले सुरुमा यो तालिम चाहिँ दार्चुला जिल्लाबाट सुरु गरियो र अहिले हामी चाहिँ डडेलधुरा जिल्लामा चाहिँ हाते कागज सम्बन्धी यो 2 दिने तालिम र अहिले त्यहाँ सञ्चालन भइसक्यो। अब हाम्रो लक्ष्य भनेको बाँके हो, त्यसपछि हामीले पाल्पा, रूपन्देही र इलाम र पाँचथरको लागि चाहिँ अहिले टार्गेट गरेका छौँ। त्यसपछि हामी जुम्ला र त्यस्तै काठमाडौँ र ललितपुरमा त्यहाँ मनसुनहरूले त्यति असर नगर्ने भएको हुनाले हामी अलिक पछि गर्छौँ भन्ने हाम्रो प्लान छ।
नेपालका घरेलु तथा साना उद्योगहरू विभिन्न समस्याका बीच विकासको अवसर खोजिरहेका छन्। विशेष गरी सरकारको नीति साना उद्योग मैत्री हुन नसक्नु यसको समस्या रहेको उद्योगीहरू बताउँछन्। ठूला उद्योग तथा बहुराष्ट्रिय कम्पनीहरूको आक्रामक बजार विस्तारका कारण घरेलु तथा साना उद्योगहरूले बजारको अभाव झेलिरहेका छन्। त्यस्तै उद्योगको क्षमता अभिवृद्धिका लागि आधुनिक प्रविधिको अभाव, दक्ष जनशक्ति तथा कामदारको अभाव, पुँजीको अभाव जस्ता विभिन्न समस्या खेपिरहेको घरेलु उद्योगहरू ग्रामीण क्षेत्रमा गरिबी र बेरोजगारी समस्या न्यूनीकरण गर्ने उपाय हुन सक्ने सम्भावना छ। तर ग्रामीण क्षेत्रमा स्थापना भएका साना उद्योगहरू परम्परागत प्रविधि, उत्पादनमा अस्थिरता, बजारको अभाव लगायतका समस्याग्रस्त छ। यसै सन्दर्भमा हामीले दार्चुलाका स्थानीयवासीहरूलाई दार्चुलामा रहेका घरेलु तथा साना उद्योगमा के कस्ता समस्या छन् भनी सोधेका छौं। साताको विचारमा सुनौ उनीहरूका विचार।
महेशनाथ गोकुलेश्वर वार्ड नम्बर 4 बजारतिर बस्छौं। म जिल्ला लघु उद्यमी समूह संघ अध्यक्ष हो। तत्काल त अब हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि, हाम्रो दार्चुला जिल्लाकै सन्दर्भमा भन्दाखेरि लोड सेडिङको बढी समस्या छ। त्यसपछि अब हाम्रो उद्यमीहरूलाई आइपर्ने समस्याहरूको थुप्रै समाधान गर्ने प्रविधिहरू नै छैनन् र हाम्रो उद्यमीहरूलाई स्तरोन्नति गर्ने र उहाँहरूको वृद्धि विकासमा उहाँहरूको उद्यम व्यवसायलाई बढाउनको निमित्त पर्याप्त स्रोत साधनहरू नभएको कारणले यस्तो समस्या आइरहेको छ।
मेरो नाम विमला देवी जोशी हो। पहिला त सरकारले पुँजी दिनु पर्यो हैन, त्यसपछि हामीले सबैले एकजुट हुनु पर्यो। एकजुट भएर यो हामी यो काम गर्छौं, यो कामलाई हामीलाई कम जो सम्मानहरू, तानहरू भनौँ, धाकोहरू, यो सबै हामीलाई एकजुट गर्नलाई के गर्नुपर्छ भनेर सोध्नु पर्यो, छलफल हुनु पर्यो नि त समूहभित्र। अनि एकजना व्यक्तिलाई त दिँदैनन्, सबै समूहको मान्छेले एकजुट भएर यस्तो यस्तो तान हामीलाई चाहियो भनेर सरकारले दिनु पर्यो।
मेरो नाम इन्द्रा बोहरा, मेरो ठेगाना सेरी गाविस वार्ड नम्बर 7। घरेलु उद्योगमा अब आधुनिक सिप छैन कि अब हाम्रो यो परम्परागत सिपले हामीले देखासिकी वल्लो पल्लो साथीहरूबाट सिकेर, आमा बुवा यिनीहरूबाट सिकेर हामीले परम्परागत रूपमा काम गरिराखेका छौँ। तर यो आधुनिक नयाँ तरिकाको सिप चाहिँ हामीसँग छैन के।
मेरो नाम डम्बर रोड, उको गाविस, वार्ड नम्बर 1 पाँकु। घरेलु तथा साना उद्योगमा मेरो विचारमा व्यक्तिगत हिसाबमा यहाँ जति पनि उद्योग व्यवसाय सञ्चालन छन् तिनीहरूमा पाइने स्थानीय कच्चा पदार्थहरू यहाँको व्यापारीहरूले, जुन ठूलो व्यापारी छ उसले संकलन गरेर आफूले व्यक्तिगत हिसाबमा उसले चाहिँ बाहिर पठाउने गर्छ। जस्तै यहाँको अल्लो छ, यहाँका उद्यमीहरूले पाउँदैन, उहाँले अल्लो उहाँले 100 रुपियाँ दिने, तर त्यहाँ व्यापारीले बढी दिएर बाहिर पठाउने, उहाँको बढी यहाँका उद्यमीहरू तब यहाँ व्यापारीहरूले गर्दा मारमा परेका छन् र यहाँका उद्यमीहरू तब चाहिँ घरेलु तर साना उद्योगहरू के अरे फस्टाउन सकेको छैन जस्तो मलाई लाग्छ। अरू यहाँ फेरि के अरे भौगोलिक विकटताको कारणले पनि तिनीहरूले टाढाबाट आफ्नो ठाउँमा जुन मिट पोइन्ट हो त्यहाँ ल्याउन अप्ठ्यारो हुन्छ। तिनीहरूलाई फेरि मार्केटिङको उनीहरूले बजारीकरण कसरी गर्ने भन्ने कुरा यहाँको उद्यमीहरूलाई थाहा हुँदैन। त्यो लिङ्केजको हिसाबले पनि उनी पछाडि परेको जस्तो लाग्छ मलाई।
ए, मेरो नाम मोहन सिंह विष्ट, धौलाकोट गाविस, दार्चुला। जस्तो कच्चा पदार्थहरू भए सुलभ रूपमा नपाइने, अब त्यस्तो सुलभ रूपमा पाउनलाई पनि उनीहरूको मान्छेहरू सबै पलायन भएको अवस्था छ। वैदेशिक रोजगारमा बुढोपाकाहरूले गर्न नसक्ने अवस्था पनि छ। त्यसको कारणले गर्दा म्यान पावरको कमी छ।
मेरो नाम गौरसिंह बोहरा, भगवती गाविस। प्रोत्साहन स्वरूप काम गरे बापतको ल ठिक गरे सही भनेर फर्केर हेर्ने, नेपाल सरकारले फर्केर हेर्ने, त्यसले उद्यमीले काम गरेको छ अथवा गरेको छैन, त्यसको कामको अनुरूप उसलाई ल शाबास, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई राम्रो छ, धन्यवाद भनिदिए नि एउटा किसिमको प्रोत्साहन हुन्थ्यो कि।
यो थियो जिल्लाका घरेलु तथा साना उद्योगका समस्या के छन् भन्ने विषयमा दार्चुलावासीका विचार। यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।